Hello everyone.
High.
Sapuli र नेपाली भएर हामी नारायणी हेर्न आयौँ।
नारायणी।
नेपालीको घर नजिकै रहेछ। यहाँ गैँडाहरू आउँछ अरे, डर हुन्छ। एकैछिन गैँडा देख्यो भने भागौँला होइन। गैँडा हेर्न भनेर आएको पनि डर हुन्छ भन्छन्, गैँडा आयो भने भाग्नुपर्छ अरे। यहाँ हेर्नु त कति धेरै भैँसी चराएर उता पारी चराएर आउनुहुन्छ, पारी लगेर यस्तो खोला तरेर।
पारी जङ्गलमा पारी चितवन राष्ट्रिय निकुञ्ज हो क्या यो पारी। यो पुरै एरिया, यो नारायणी पारीको एरिया सबै चितवन राष्ट्रिय निकुञ्ज हो।
ए त्यो बुझ्नुभयो। हामी त घुम्न आएको यस्तो
पहिला पहिला हामी घाँस काट्न आउँथ्यौँ यहीँ।
यहीँ।
पहिला गैँडा थिएन, गैँडा थिएन।
अनि कहाँ त काँस गाडी कट्न पर्छ भनेको यहीँ होला।
यही यो काँसघारी खासै रहेन रहेछ, थुप्रै ल रहेछ क्या, बाढीले ल रहेछ काँस जति सबै काँसघारी थियो पुरै यहाँ, काँस खिचोलेर बल्ल जानु पर्थ्यो।
यो काँस गाडी रहेछ यो चाहिँ। अब
अहिले त पुरै लगेको रहेछ कि, अहिलेको बर्खामा गएको रहेछ।
सनसेट देख्न सक्नुहुन्छ हजुरहरूले।
यता हेर्नु न कति ठुलो, ओ यता हेर्नु न कति क्लिन छ।
नेपालीको यहाँ गाउँमा राम्रो रहेछ नारायणी। बिहान यहीँ नुहाउन आउने भनेको होइन, डर हुन्छ भनेर आइएन।
हो यही हो। यो त कुन त? अँ रहेछ।
हामी नारायणीको तिर हेरेर फोटो भिडियो बनाएर फर्क्यौँ है। जम्मा 15 मिनटको यहाँ हाम्रो घुमघाम थियो। अब धेरै बेर बस्यो भने रात पर्छ अनि गैँडा आउने डर हुन्छ। अब हामी दुईटी भए त दगुर्न हुन्थ्यो, नानी पनि छिन्, उता घोडा पनि छ। गाह्रो छ गाइज, गाह्रो छ। यस्तो बाटोबाट आएको हामी लुकेर पहिला जाने।
तिमी पहिला
हेर्नुहोस् है गाइज, म कहाँबाट आइछु।
केटी, हामी त यहाँबाट आएको रहेछ।
यो हाम्रो एप्रिला एप्रिला खतरा रहेछ, बाइक जस्तो छ गाइज।
स्कुटी यस्तै गोरेला।
ल अब हामी हिँडेको, बाई बाई।
बाई गर्दै छोरो।